दिदी नमस्कार।
नमस्कार।
यो जुन आज रोजगार र आय वृद्धि अभिवृद्धिका लागि काठमाडौं महानगरले सीप मेला जुन 2081 गरेको छ होइन, यसमा चाहिँ तपाईँलाई कस्तो लागेको छ? यो गर्दाखेरि राम्रै हो कि अथवा भनौँ न अब नराम्रो हो यो?
राम्रै हो नि। अब जस अलिक बेरोजगार खाली भएको मान्छेहरूलाई अब खाली समयलाई सदुपयोग गर्ने एउटा बाटो भयो।
माइक अलि नजिक राख्नु, माइकलाई एकछिन नजिक राख्नु।
खाली समयको सदुपयोगको साथै उनीहरूले सिपहरू सिकेर एउटा आधार जस्तो बनिन्छ। त्यसपछि त्यसलाई अगाडि बढाउनलाई उनीहरूलाई एउटा प्रोत्साहन मिल्छ, एउटा हौसला जस्तो हुन्छ।
हजुर।
अनि मैले केही गरिरहेको छु भन्ने उनीहरूलाई आफूलाई पनि अलिक आफूलाई राम्रो महसुस गराउँछ त्यसले। तर अलिक समय चाहिँ छोटो रहेछ, अलिक लामो हुनुपर्ने तालिम चाहिँ।
ए कति दिन म्याद, यो फर्म भर्ने म्याद चाहिँ कति दिनको थियो?
फर्म भर्ने म्याद 15 गतेदेखिको 19 गतेसम्म थियो। अब आज पनि छुटेकोहरूले नाम लेखाउने होला सायद।
15 गतेदेखि 19 गते कहिले, चैतको कि यो वैशाखको?
15 गतेदेखि होइन, 15 गतेसम्म चैतको फर्म भर्ने म्याद थियो। अगाडिदेखि लिङ्कहरू त कहिलेदेखि आएको थियो थाहा भएन, 5-10 दिन अगाडि आएको थियो होला।
ए
15 गतेसम्म फर्म भर्ने, 19 गतेदेखि सुरु भनेको थियो आजदेखि।
यो मैले सुनेअनुसार त चैतमै फर्म खुलेर यो के अरे वैशाखको 15 गतेसम्म चाहिँ फर्म भर्ने अनि 19 गतेबाट चाहिँ ऊ हुने भन्ने सुनेको थिएँ मैले चाहिँ।
15 गतेसम्म हो, त्यही भने 15 गतेसम्म चाहिँ म्याद थियो।
ए त्यही थियो होइन?
तर अब छुटेकोहरूले आज गर्छन् होला।
ए अनि हजुरले चाहिँ फर्म भर्नुभयो, हजुरले चाहिँ कुन सिपका लागि फर्म भर्नुभएको त?
मैले चाहिँ हेयर स्टाइल ब्युटिसियन।
ए ब्युटिसियनका लागि। ल ठिक छ, हजुर पनि आफू पनि ब्युटी हुनुहुन्छ र ब्युटिसियनका लागि गर्ने राम्रो कुरो हो। अब यहाँ अरू पनि युवाहरू यसरी लाइन लागिराखेका छन् होइन, यो लाइन लाग्दाखेरि अब देशमा हरेक कुरामा लाइन लाग्नै पर्ने अवस्था छ आज चाहिँ। तर त्यो हुँदाखेरि तपाईँलाई यो लाइन लागिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भएको छ त?
अब हाम्रो देशमा बेरोजगारहरू धेरै नै रहेछन् भन्ने भएको छ होइन।
हजुर।
खाली बसेकाहरू केही गर्न पाए हुन्थ्यो भन्ने आशमा बसेका हाम्रो जस्तो युवाहरू धेरै नै रहेछन् भन्ने लाग्यो।
अनि यो के अरे जुन अब भनौँ न यो महानगरले यो मेला सुरुवात गरेको छ 2081 सालमा 2081 जनालाई चाहिँ रोजगार प्रदान गर्ने हिसाबले चाहिँ यो तालिम दिइराखेको हो होइन। अब यसमा चाहिँ अब नेपाल सरकारले पनि केही पहल गरे हुन्थ्यो जस्तो लाग्छ कि महानगरले मात्रै यो प्रक्रिया गरे हुन्थ्यो, अरूले चाहिँ नगरे पनि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा नेपाल सरकारले नै गर्दाखेरि राम्रो, अझ राम्रो हुन्थ्यो। अलिक यसलाई अझै अलिक राम्रो तरिकाले यसलाई अलिक बढुवा दिएर अलिक सहज बनाएर तालिम पनि अलिक राम्रोसँगले गर्न पाउँथ्यो होला होइन।
हजुर हजुर।
समय पनि अलिक बढायो भने एउटा सिप पनि अलिक राम्रो, एउटा एकदम दक्ष एउटा जनशक्ति निस्किन्थ्यो होला। तर अब तालिम मात्र दिनुभन्दा पनि त्यसलाई रोजगारकै रूपमा विकास गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो।
ए ए त्यसो ल धन्यवाद। त्यसो भए अब समग्र उसलाई चाहिँ महानगर र सरकारलाई सुझाव र सल्लाह के दिन चाहनुहुन्छ हजुरले चाहिँ?
त्यही सरकार पनि मिलेर अब यसलाई चाहिँ युवा जनशक्ति भनेको सबैभन्दा ठुलो जनशक्ति हो, यिनीहरूलाई विकास गराउनु पायो भने देशको उन्नति हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक बढुवा दिएर समय पनि अलिक लामो, अलिक सहज रूपमा तालिमको पनि आफ्नो ठाउँ पाए पर्ने सबैतिर, अब यहाँ हाम्रो महानगरमा मात्र होला होइन, त्योदेखि बाहेक सबै भक्तपुर, ललितपुर, काठमाडौँ अनि गाउँ गाउँमा ठाउँ अलिक विस्तार गरेर चाहिँ समय पनि अलिक बढाएर सहज ढङ्गले गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने युवाहरूलाई अलिक प्रोत्साहन मिल्थ्यो।
हजुर हजुर। ए ल अब अरू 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 दिन चाहिँ एयरपोर्टमा देखिन्थ्यो यस्तै विदेश जानेको लाइन होइन, आज चाहिँ यो सीप मेलामा आफ्नो सिप सिक्नका लागि चाहिँ दर्ता गर्नका लागि लाइन लागिराखेको छ होइन। अब यसमा यसरी लाइन लागिरहँदाखेरि अब यो अर्को पटक कहीँ गरिहाल्यो भने पनि यसरी लाइन लागेरै गरे हुन्थ्यो कि अनलाइन मार्फत गरेको भए यो प्रक्रियाहरू होइन, एकचोटि सिपमा सिकाउँदाखेरि बोलाएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अनलाइन मार्फत गरेको भए हुन्थ्यो, किनकि अब काम बढ्ने लाइन बस्नेलाई त अलिक गाह्रो छँदैछ, जुन अब काम गर्ने कर्मचारीहरूको पनि काम बढ्यो नि त, त्यो कारणले गर्दा अहिले सुविधा छ भने सुविधाको उपयोग गर्दाखेरि राम्रो हुन्थ्यो।
हजुर हजुर। ए ल हस्, धन्यवाद।